गाइज, अब चाहिँ हामी निस्किनु ल।
हुन्छ भने के?
ल, केही भन नि त लास्टचोटि।
ल, अब पानी परिरहेको छ, अब सुत्नु होला।
ल बहिनी, बुनो। ल, गएको। टाटा।
पानीपुरी।
हँ?
पानीपुरी।
के खाने? पानीपुरी खाने। ल। So, hello and नमस्ते everyone. Hope your video is good. तपाईँलाई म एकदमै आभार राख्नेछु। अहिले चाहिँ हामी यहाँ चाहिँ छैन घरबाट जानु छ। पानी परिरहेछ। हल्का हल्का पानी परिरहेछ, हल्का हल्का। बाटो रास्तामा ठुलो पानी नपरे हुन्थ्यो। बाक्लो नि एउटा भयो भने त, बाक्लो नि एउटा भयो भने त पानी परेको भिजेला। सो, अब म चाहिँ एकछिन बस्छु। गाइज, अहिले चाहिँ म पछिल्लो लागिसक्यो। पानी सिमसिम सिमसिम परिरह। सिमसिम सिमसिम पानी परिरहेछ। यस पानी पर्दा यत्तिको पानी पर्दा चाहिँ एउटा फाइदा हुन्छ, धुलो उड्दैन। यतिको परे चाहिँ ठिकै हो, ठुलो चाहिँ नपरोस्। त्योभन्दा ठुलो चाहिँ नपरोस्, यतिको परे चाहिँ केही फरक पर्दैन। अनि के भन्छ, न्यु इयर पछि चाहिँ म सबै सिँढीहरू यो तपाईँको कन्टिन्यू घन्टा गर्छु गर्छु कन्टिन्यू गर्छु भनेर बसेको। अहिले टाइम भएको छैन। जे कुरा भनेपछि कन्टिन्यू गर्छु भनेको त्यो चाहिँ अहिले पाएन, त्यही भएर अलिक टाइममा चाहिँ कन्टिन्यू गर्न चाहिँ ब्लग। ठुलो चाहिँ नपरेको पानी। उमेशको दाइ। सरकारी गाडी हो यो। अब म चाहिँ तपाईँहरूलाई रुमबाट भेट्छु है। फाइनली गाइस, रुममा चाहिँ आइपुगेँ है। ल, घुमिसकेको आइपुगेँ। होला। यहाँ चाहिँ छैन रहेछ फेरि पानी अब। यहाँ चाहिँ पानी आएर रहेछ। सो अब म दिदीको सामान किनेपछि भेट्छु कहीँ चाहिँ।
पानीपुरी।
के खाने? पानीपुरी खाने लाग्यो। म दिदीलाई पानीपुरी खाएपछि भेट्छु कहीँ चाहिँ। सो गाइस, म चाहिँ मुखबाट सबै देखाएर निस्किसकेँ भनेपछि। अब मलाई नि पिरो भयो। माथि गएर बहिनीकोमा बस्नुपर्ने हुन्छ, यहाँ चाहिँ आउनु। अनि गाइस, भिडियो पठाइदिएर अनि बल्ल माथि।
पानी परेको याद छैन, फेरि बुमतीमा परेको छैन, फेरि ऊ भयो। सो अब एकछिन म यता खिच्ने है त। सो टक्कै अब एकछिन जाडो भयो। अब म चाहिँ घरको लागि यो टक्क पैदल आइदिन्छु।
यात्री
हेलो, भैँसगाडी भाउजू आइसक्नु भएछ बसमा। अँ हामी आइपुग्दा यहाँ के अरे हस्पिटलको उकालोनिर, हस्पिटलको उकालोनिर आइपुग्दा त भाउजू यता कहाँ तल हस्पिटल ओह्रालोनिर थिए। हामी त्यो हस्पिटलको उकालो ठाडो उकालोमा आइपुग्दा भाउजूहरू बसमा आएको त्यहाँ भेटा क्या।
होइन, हामीले खरे उता फोन गऱ्यो, म तोरी मिल्ने आइसकेँ भन्नुभयो।
नहोला नि मेरो।
त्यही भन्नु।
सो गाइस अब चाहिँ हामी निस्क्यौँ। ल ल
हुन्छ भने हुन्छ भने के
ल केही भन नि त लास्टचोटि।
ल अब पानी परिरहेको छ, अब सुत्नु होला।
ल ल बहिनी बुनो ल गएको टाटा।
झारेर त्यहाँ भरे रोड हालेर पनि मारे।
यस सर। गोप्रो लिएर आएन? गोप्रो लिएर आएन? गोप्रो लिएर आएन तिमीले भने क्या? किन? सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज। भेनाजु नि आएर दिदी पनि गइसक्यो। अब सुदीप दोस्त र म चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट।
फेरि गर्न मात्र आएको हामी। म चाहिँ कहाँ यति बेला बोलाएर मलाई
बस्ने भयो भने बस्नु, केही छैन। सो राइट गाइज, अब हामी चाहिँ निस्किन पर्ने हुन्छ यहाँबाट। हिँड हिँड अगाडि हिँड। सो अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। सुदीप दोस्त अगाडि औषधि र ऊ चाहिँ यहाँ झोलामा छ। लाइट चाहिँ फोन हालेँ हालेँ।
फोन फोन भनेको, फोन भनेको।
भिडियो बनाउँछु म।
ल। ल हिँड। सिधै त्यस्तो भिडियो बनाउँछ अरे। सो म अब एकछिन भेट्छु ल। सो राइट, हामी चाहिँ यो ठुलो हाइवेमा आइसक्यौँ। उहिले चिप्लो छ यार, उहिलेको लागि त चिप्लो छ। सो अब फेरि सो अहिले चाहिँ छम्बी है, हाम्रो सिबीले भिडियो बनाइरहेको छ। मेरो आज मान्छे नभएर सिबीले मेरो मात्र बनाइदियो, उसको बनाउनै पाइएन यार। किन मात्रै के लागिरहेछ। चिसो छ यार गाइस, कुदाउन नि डर लागिरहेछ, पिच पुरै चिप्लो छ यार, टायर फ्याँक्देला भन्ने डर यार गाइस, गाह्रो छ नि हौ, गाह्रो छ। अगाडि अगाडि, मैं पिछाडि पिछाडि, मेरा दोस्त आगे आगे, मैं पीछे पीछे, हम आगे चल रहे हैं बाइक। गाह्रो छ हो यार, पानी परेछ, कुदाउन नि डर लाग्ने भएको छ। अनि कहाँ गएर आयो यो मान्छे भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ, म चाहिँ बिजी छन् आएको थिएँ, अनि दोस्तलाई मैले कल गरेर ल चेसे खाएर जाउँ भनेर बोलाएको। त्यही हो बिच, त्यही हो ठुलो।
बाटोमा रातो लाइन बलिरहेको छ, के भएको? बनाउने मान्छेलाई कल गरेको थियो, मान्छे पनि ससुराली गएको छ, ससुराली। आज नेट चल्दैन जस्तो छ। नेट चलेन भने ड्याङ हुन्छ, गेम खेल्नु पर्ने थियो। ओए के भएको यो? गाह्रो छ यार, गाह्रो छ। पछाडि गाडी आएर चाहिँ हामीले भिडियो बनाउनु चक्कर गाडी लगाउँदै गएको छ यार, स्लो गरेर। यस्तो भइसक्यो यो पनि। चिसो यार, पिच त देखिसक्नु भयो कस्तो भएछ। कुदाउनै मन नलाग्ने, कुदाउनै मन नलाग्ने भइरहेको छ गाइस, कुदाउनै मन नलाग्ने। अब चाहिँ हामीले चाहिँ भ्लग नि इन्ड गरिदिनु पर्ने जस्तो अवस्था देखिसक्यो मैले चाहिँ। चार्ज नि छैन। भ्लग चाहिँ के यस्तै इन्ड गर्न पर्ने जस्तो लाग्यो मलाई चाहिँ, चार्ज धेरै छैन है। सो अब मैले इन्ड गरिदिन्छु भ्लग है त। सो राइट गाइज, होप हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मेरो यो भ्लग एन्ड गर्न चाहन्छु। लभ you all. अनि माया साथ सपोर्ट देखाइदिन नबिर्सिनु होला। हजुरहरूले माया साथ सपोर्ट देखाउनै पर्ने हुन्छ है त गाइज।